को मनपर्छ त?
कोही मन पर्दैन।
म पनि।
अरे कहना क्या चाहते हो?
तपाईँ कति वर्ष हुनुभयो र?
म कति भयो जस्तो लाग्छ तपाईँलाई?
रोक्ने अनुहार हेर्छु म। 18-19 हो?
अँ। अँ।
ए म नि 20 भयो नि त नि। तपाईँको नि भ्लग आउँछ नि फेरि।
अहिले छ।
अँ अहिले छ नि। तपाईँ फर्किँदा चाहिँ एक्लै फर्किने?
हजुर।
एक्लै?
एक्लै।
ए मलाई बोलाउनु न।
राजा जी अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो।
यही भाटभाटिनभित्र थियो अरे।
कसम।
कसम?
अँ।
भैँसी कसम? नेता को चिन्नु भएको र तपाईँले?
सबै चिन्छु।
ल केपी ओलीको नाम भन्नु न त अनि।
तपाईँले सोचेको आँटेको सबै पुरा हुन् भनेर।
ए मैले त तपाईँलाई सोचिरहेको थिएँ।
होइन होला के हो?
सो हेलो नमस्ते guys, welcome back to my another vlog. Hope हजुरहरू सबै के हो मा बाइक गाडी तानेन क्या? के भयो तानेन? रोक्नु है। यतै जाने हो? चलेन छ क्या गाडीले तानेन छ गाइज। के भयो तान्दै तानेन? हावै कम छ जस्तो गाडीमा। ल ए ए मा सक्दैन त यार,
यो चप्पल चिप्लिँदो रहेछ यो।
तानेन नि त। ल ल धकाल्नु त ल ल
है
आइस ल फेरि है ल।
ल
ए मा कस्तो न
तपाईँले नै हल्का ठेल्ने साथी गरौँ न।
खै त्यस्तो त्यस्तै भन्नुहुन्छ, म यताबाट ठेलिदिन्छु।
ल ठेल्यो
ल रोक्नु है रोक्नु, ल ल ल।
ल पिकअप ल्याऊ है।
ड्राइभरको बल नभयो गाडीको बल नभयो यार। एकतालीको ठेलिदिन आउनु रे, मिल्छ?
यो ठेल्ने साथी गरिदेऊ न एकछिन। ल
ल
भाइ एकछिन आउनु न।
अनि यस्तो गाडी त बनाउनु पठाउनु पर्छ नि। अङ्कल तपाईँ नि आउनुभयो?
अब पिकअप ल्याऊ है, सबै आयो मान्छे धेरै आयो।
ल ल अब त जान्छ ल।
ल ल पिकअप ल्याऊ, ल ल ल हाम्रो सौ बाबु आउनुभयो।
ए मा
भनेको के हुँदो रहेछ। ल
ल अब जानु मजाले, कि घरसम्म पुऱ्याइदिने हो? गाज मलाई त मार्ने भयो यार मेरो प्यासेन्जरले यार। अलि बनाउनु पऱ्यो गाडी, बनाउनु पऱ्यो दिदी। अब त नमाने नि बाटो खुलिहाल्यो, अब त हिँडिदिनु पर्छ। ल गाई थकाइ लाग्यो यार, मेरो प्यासेन्जर पो के गर्यो भन्ने टेन्सन भइसक्यो मलाई। क्यान्सल त हान्नु भएको रहेनछ है, फोन पनि गर्नु भएको छैन। थकाइ लाग्यो यार, त्यो बवाल पेल्दै थियो नि त, धकाल्दै थियो नि त। सो अनि मैले 12 किलोमिटरको चाहिँ 283मा उठाएको छु है, राम्रो रेट छ। मेरो प्यासेन्जर चाहिँ कहाँ हुनुहुन्छ यार? हजुर हो र? होइन जस्तो अरे प्यासेन्जरहरू अलिकति अगाडि हुनुहुन्छ जस्तो लाग्यो मलाई यार। हजुर हो र भन्दा नि बोल्नुहुन्न अनि। हेलो, कहाँनिर हुनुहुन्छ? अँ म त ट्याक्कै गाडी रोकिरहेको छु नि स्कुलको, त्यहीँ छ। होइन होइन, यहाँ स्कुलको एउटा गाडी रोकिरहेको छ नि मेन क्या। तपाईँ बाहिर निक्लिनु न, बाहिर निक्लिनु न पहिला बाहिर। तपाईँ हो? ए म फर्काउँछु है।
ट्याक्सी बुक गर्नुपर्ने जस्तो छ उहाँहरूलाई, बाइक बुक गर्नुभएको छ। ल बस्नुहोस्। सँगसँगै त होइन होला, बाइकमा अलिक सँगसँगै हुँदैन के, अगाडि पछाडि भइहाल्छ नि। अनि गाडीले ट्याक्क जाम बनाइदियो भने हामी जाँदाखेरि म बिस्तारै हिँड्छु, पिर नगर्नुहोस्। कता जोरपाटी होइन?
होला नि।
ल तपाईँलाई थाहा छ कि उहाँलाई थाहा छ?
उहाँलाई।
ए त्यसो भए त हामी रङ भएछ नि त नि, अलि त्यसो भए बिस्तारै हिँड्नु पऱ्यो। ट्याक्क जे होस् लोकेसनै हो नि, होइन र? होइन र?
होला, अब मलाई थाहा छैन कि
लौ अनि तपाईँ अर्को ठाउँमा पऱ्यो भने त झन् तनाव हुन्छ नि त नि फेरि तपाईँलाई त।
अनि त्यही भएर सँगसँगै हिँड्नु भनेको कि।
सँगसँगै त अनि कहाँ एउटा गाडीले जाम बनाइदियो भने कसरी सँगै हिँड्ने भन्नु त?
होइन, अलिकति त अगाडि पछाडि भइहाल्छ।
अलि के गर्छ हो, अलिकति भन्दा पनि धेरै अगाडि पछाडि हुन्छ क्या कुनै कुनै बेलामा त, थाहा छैन।
अँ।
विदेश जान लाउनु भएको क्या हो?
हजुर।
को तपाईँ कि उहाँ?
होइन, दिदी हो।
ए हजुरको?
हजुर।
तपाईँ चाहिँ नजाने?
अँ, मलाई यहीँ ठिक छ।
किन त? दिदीले कमाएर पठाइहाल्छ हो क्या?
अँ।
हो?
हजुर।
ए तपाईँ यहीँ जब गर्नुहुन्छ?
हजुर।
तपाईँ चाहिँ यतै जब गर्नुहुन्छ?
अँ।
ए अनि अहिले विदेश जान लाउनु भयो कि कहाँ जान लाउनु भयो त?
दिदी।
हजुर
हजुर।
होइन, अहिले चाहिँ कहाँ जान लाउनु भएको? जोरपाटीमा त उस एयरपोर्ट छैन होइन र?
खोइ उता टिकट हो, खोइ के लिन जानु भएको रे।
ए हजुर। कति बजीको फ्लाइट रे त?
दिदीको त्यस्तो 1-2 बजीतिर होला।
अनि तपाईँ मात्रै पुऱ्याउनु जाने,
अँ।
अरू कोही नजाने?
अँ।
रुन्छ भनेर क्या हो?
होइन,
तपाईँ त रुनुहुन्न नि?
म त रुन्न।
रुन्न?
अँ।
अनि यस्तो हँसिलो अनुहार छ, अनि तपाईँ रोयो भने त अनि फेरि बर्बाद परिहाल्छ नि त्यहाँ त। तपाईँको दिदी नै त आएन, टेन्सन भएन त। विदेश जानु लाउनु भएको त नि दिदी?
जापान।
Japan Tokyo. मैले चिठी पठाएको थिएँ कता रोकियो भन्ने गीत छ त।
हजुर।
ए जापान टोकियो मैले चिठी पठाएको थिएँ कता रोकियो भन्ने गीत छ त, सुन्नुभएको छ?
अँ।
भर्खरै गाइदिएँ त मैले, अनि सुनेन त? ऱ्याप गीत हेर्ने होला तपाईँले, अनि कहाँबाट त्यस्तो गीत सुन्छ त नि है?
ऱ्याप?
अँ
होइन नि, मलाई ऱ्याप मन पर्दैन।
मन पर्दैन?
अँ।
के भिटेन चाहिँ मनपर्छ क्या हो?
अँ।
भिटेन चाहिँ मनपर्छ?
अँ, मन पर्दैन।
को मनपर्छ त?
कोही मन पर्दैन।
म पनि। भन्नु न।
तपाईँ त अनि भर्खरदेखि
ए
नाम?
तपाईँ हजुर के को युट्युबको आहान ब्लग छ?
नाम? युट्युबको। हजुर।
आहान ब्लग,
आनन्द ब्लग।
आहान ब्लग, आहान भन्नु त एकतालि।
अहन।
आहान अँ अनि ब्लग गएर हेर्नु ल।
अहन ब्लग।
तपाईँको नि आउँछ नि फेरि।
हजुर।
तपाईँको नि भ्लग आउँछ नि फेरि।
अहिले छ।
अँ अहिले छ नि, किन हुन्न र?
नै, त्यस्तो होइन।
किन हुन्न र?
हुन्छ, भयो, थाहा छैन मलाई।
ए ल थाहा छैन रे। अब तपाईँको भ्लग मैले हाल्छु अनि तपाईँलाई सोध्नु परेन त, अनि हुन्छ कि हुन्न भनेर सोध्नु परेन? तपाईँलाई थाहा हुनु पऱ्यो नि यस्तो यस्तो कुरा त होइन र? हामी सर्टकट बाटो जाउँ कि लङ कट बाटो जाउँ भन्नुहोस्? यहाँबाट गयो भने सोह्रखुट्टेमा जाम पर्छ। आज के बार? आज सोमबार। यताबाट चल्दिउँ ल। तपाईँको दिदी चाहिँ कहाँ जानुभयो भयो? हजुरको दिदी कि को?
हजुर।
हजुरको दिदी कि छ्यामा?
दिदी हो।
ए अघि नै सुरुमा त छ्यामा भन्नुभएको जस्तो लाग्थ्यो नि त नि।
श्यामा होइन, दिदी हो।
ए दिदीलाई छ्यामा त भन्दैन नि।
अँ।
तपाईँ तमाङ हो?
हजुर।
अँ मैले त फेरि ठ्याक्कै थाहा पाइदिन्छु तमाङहरूलाई त।
हजुर।
मैले त तमाङहरू त हेरेरै चिनिदिन्छु क्या।
अँ, होला।
होला अरे। के हो यो बाटो के भयो यहाँ आज? हिलै मात्र छ त, बिचरा हिँड्ने मान्छेलाई नि कति गाह्रो भइरह होला।
उतातिर खत्रै जाम छ क्या, बाटोले उतैबाट जाबो भन्छ त। जानु भएको कुन भुइँदामा जाँदै हुनुहुन्छ भन्दा त थाहा छैन रे, अनि फेरि सबै कुरा सेयर हुने रे।
होइन भन्नु चाहिँ भएको, तर मैले बिर्सेँ क्या, म बिर्सिन्छु क्या।
ए बिर्सिनुहुन्छ?
अँ।
अहिले कहाँ जाँदै हुनुहुन्छ त तपाईँ?
को?
कहाँ जाँदै हुनुहुन्छ अहिले?
अहिले म?
अँ
मलाई के थाहा?
ल, ए बिर्सिसक्नु भयो? ए त्यसो भए तपाईँलाई अस्ट्रेलिया लिएर जानु लाग्यो नि मैले खासमा।
अँ।
हो, अस्ट्रेलिया
भइहाल्छ नि, झन् म जान पाउने हो।
हो, अस्ट्रेलिया लिएर गइदिन्छु है म तपाईँलाई, हुन्छ?
फेरि लिएर आउनुपर्छ तपाईँले।
कहाँ फेरि लिएर आउँछ त नि, अनि लिएर गएपछि त?
अँ, अनि तपाईँले पुऱ्याइदिनु भएपछि अनि।
ल अब त्यतै बस्ने नि, हुन्न र?
अँ। नाइ।
किन र, के छ र यतातिर त्यस्तो?
छ नि सबको।
सब थोक छ?
अँ।
बुढा यतै छ क्या?
अँ।
बुढा यतै छ क्या तपाईँको?
अँ।
ए बिहा भइसक्यो?
त्यस्तो होइन बहिनी।
मतलब बोयफ्रेन्ड छ भन्नु न, बोयफ्रेन्ड यतै छ भन्नु न, होइन?
हुन्छ होला।
मामाले कतिखेर खोल्ने हो फेरि यहाँ? बाटोमा बस्ने मामा आफ्नो मामा जस्तो नहुँदो रहेछ क्या है, माया नगर्ने क्या।
अँ। घर बस्ने मामा र बाटोमा बस्ने मामा फरक।
अँ फरक हुँदो रहेछ। दिदी जाम बोलाइसक्नु भयो उता दाइले, मामाले बोलाउनु सक्नुभयो, हेर्नुहोस् साइड दिएर बस्छ अगाडि बसेर।
भान्जी डराएछ।
अँ भान्जी डराउनु भएछ।
अँ।
मामाले खासै माया गर्दैन होला क्या, त्यही भएर त मामा घर कहिले जाँदिनँ म। माया नगर्ने मामा घर के जानु र होइन?
मामाहरू एउटै हुँदैन नि त।
अँ के हो, दिदीलाई फोन गर्नुभयो क्या?
हजुर।
दिदीलाई फोन गर्नुभएको? म त हराइसक्यो भनेर हो क्या, कि मैले बिर्सिसकेँ कहाँ जाने हो भनेर?
अँ, दिदीलाई। अँ, कहाँ आइपुग्नु भयो भनेको?
अँ कहाँ आइपुग्नु भयो र?
गङ्गपुरै।
बल्ल हामी त पुग्न लागिसक्यो नि, के गर्ने अब?
अँ। बिस्तारै हिँड्नु न।
ल बेसकरी भएर लौ 25को स्पिडमा 25, सुन्नुभयो?
अँ। हजुर।
25को स्पिड छ क्या जम्मा 25।
होइन, हिँड्नु, मलाई त्यहाँ छोडिदिनु।
हजुर फेरि फर्काएर लिएर आउने, फेरि फर्काएर लिएर आउने।
हजुर। नाइ।
ए फेरि अहिले पहेँलो बत्ती बल्यो भने ल्याङ हुन्छ फेरि ट्याक। तपाईँ फर्किँदा चाहिँ एक्लै फर्किने?
हजुर।
एक्लै?
एक्लै।
ए मलाई बोलाउनु न।
तपाईँलाई?
अँ म लिन आइदिन्छु नि त।
अँ।
अनलाइनै बुक गर्नु क्या मलाई भने क्या?
तपाईँ आउनुहुन्छ र?
अँ बोलाउनु पऱ्यो नि त नि।
कसरी बोलाउनु?
अनि फोन नम्बर छ नि त नि, मेरो फोन नम्बर छैन र?
हजुर।
मेरो फोन नम्बर छैन र?
अँ।
ए कस्तो गाह्रो परेछ नि। अनि तपाईँ त जेनजी आन्दोलनमा यहाँ आगो जलाउन आएको थियो अरे त नि।
हजुर।
तपाईँ त जेनजी आन्दोलनमा यो पुरै भटभटी फोड्न आएको थियो नि त नि, होइन?
अँ, कहाँ आउनु, म भित्र थियो, घरभित्र।
हावा यही भाटभाटिनभित्र थियो अरे।
कसम।
कसम भैँसी कसम, तपाईँ यही भित्र थियो अरे भनेर कम चर्चा भएको थियो।
अँ। होइन नि, तपाईँ चाहिँ जानुभएको होला।
म त अस्ट्रेलिया थिएँ नि त्यो बेलामा त।
अँ। अँ।
हो, अस्ट्रेलिया थियो। अनि त्यसको भोलिपल्ट अनि त्यहाँबाट आएको फ्लाइटै बन्द रहेछ क्या।
हजुर।
अनि फेरि त्यतै बसेर पछि आएको नि।
हामी त गएन नि, भित्रको भित्रै बसिरहेको थियो, मोबाइल हेरेर बसिरहेको थियो।
कहाँ लास्टै डर पोख्ने रहेछ तपाईँहरू। थेट
डर लागेर होइन,
मर्छ भनेर त्यति छिटो डराएको? हँ,
डर लागेर होइन, माया लागेर चाहिँ नगएको।
कसको माया लागेर? आफ्नो ज्यानको होइन त? हो कि होइन भन्नु न, आफ्नो ज्यानकै त हो नि माया लाग्ने नि। अरू
होइन, आफूलाई पनि माया लाग्छ, अरूलाई पनि माया लाग्छ नि त। बिचरा उनीहरूलाई के गर्नु, उनीहरूले पनि जान जाने होइन होला जस्तो लाग्छ, अनि त्यही भएर नगएको।
ल ल
र म यस्तो हानिदिन्थ्यो
कसले, कसलाई? मलाई?
तपाईँले होइन,
हो कसलाई त नि, कसलाई भन्नु न, सुन्ने म पनि।
त्यही नराम्रो गर्नेहरू
कसले हो र नराम्रो गरेर चाहिँ?
नेताहरू।
नेताहरू? नेता को चिन्नु भएको र तपाईँले?
सबै चिन्छु तर नाम चाहिँ थाहा छैन।
ल ल ल नि त, ल केपी ओलीको नाम भन्नु न त अनि।
केपी ओलीको नाम?
अँ केपी ओलीको पुरा नाम पो भने त नि,
केपी ओली नै। अँ, मलाई थाहा छैन।
थाहा छैन?
अँ।
अनि मसँग मित लाउनु भएको भने क्या?
मित भन्नुभयो?
हजुर।
होइन।
ए अनि टाउको ठोकाउनु भएको थियो नि त, टाउको त्यही भएर क्या।
होइन के हातले ठोक्यो कि अँ।
ए हातले ठोकेको हो? आशीर्वाद दिनुभएको हो?
अँ।
हो, के भनेर आशीर्वाद दिनुभयो त?
हजुर?
के भनेर आशीर्वाद दिनुभयो त?
तपाईँले सोचेको आँटेको सबै पुरा होस् भनेर।
ए, मैले त तपाईँलाई सोचिरहेको थिएँ,
अँ।
तपाईँलाई आँटिरहेको थिएँ मैले त।
अँ, हो।
हो भने पुरा हुने भयो होला, आफ्नै खुट्टामा आफैले बञ्चर हाने थेट।
अँ।
हो दाइ, बिस्तारै है।
कहाँ आइपुग्यो?
हामी यता दुबईतिर आइपुग्यो नि, दुबईतिर आइपुग्यो।
अँ। कता? तपाईँ त फटा रहेछन् मान्छे।
म ल, अनि अस्ट्रेलिया जाने भने नि त दुबई त दुबईमा एक त अलिक उस हुन्छ नि त नि, त्यहाँ ट्रान्जिट पर्छ नि त नि, त्यहाँ एकछिन जाम पर्छ दुबईमा। अनि त्यहाँ ट्रान्जिट परेपछि अनि हामी सिधै अस्ट्रेलियाको फ्लाइट पकाडेर जानुपर्छ, तपाईँ र म मात्र है। हुन्न र?
नाइ।
नजाने?
अहँ।
किन मसँग नजाने?
नजाने।
किन र?
तपाईँको बुढीले मार्छ।
हो र?
अँ।
बुढी त छैन मेरो।
भन्ने नै यही हो।
भन्ने नै हो?
अँ।
कसले, अरूले?
तपाईँले।
ए ल, बुढी नै छैन अनि कसरी मैले भन्नु हो? 16 वर्षमै बिहा गर्छ र?
कि कसले हो 16 वर्ष तपाईँले?
म 16 वर्ष त भएको छु नि। तपाईँ कति भएर? तपाईँ कति वर्ष हुनुभयो र?
म?
हजुर तपाईँ।
म कति भयो जस्तो लाग्छ तपाईँलाई?
तपाईँको नै अनुहार हेर्छु म। तपाईँ 22-23 हो?
नै?
मिल्यो?
अँ।
कति भयो होला र तपाईँ? 18-19 हो?
अँ। अँ।
ए, म नि 20 भयो नि त नि।
हजुर?
म पनि 20 हो क्या।
अँ होला।
मिल्यो 18-19?
अँ।
कति हो ट्याक्कै भन्नु त ल। 19 कि 18? खै त भन्नु नि हुँदैन त।
तपाईँले भन्नु न।
मैले भने 19 ल। 19 के हो?
अँ। अँ।
ए, म त 16 हो।
कि
हजुर?
पहाडी।
ल हो भने तपाईँको र मेरो त एजै नमिल्दा रहेछ। अनि के लाइन हान्नु तपाईँलाई? तपाईँले इनड्राइभ मात्रै चलाउनुहुन्छ?
सबै चलाउँछु म, इन्टर अनि
ए, अनि बाइक पनि?
सबै। हजुर?
बाइक पनि?
बाइक?
अँ,
कस्तो बाइक?
मोटरसाइकल।
चलाउँछ भन्नुभएको?
अँ हजुर।
कसले, मैले? अँ।
अनि अघि भर्खर सबै चलाउँछु भन्नुभयो नि त?
हजुर?
अघि भर्खर सबै चलाउँछु भन्नुभयो नि त?
नै, मैले त्यो पो भनेको त।
म त हो, साइकल पनि, मोबाइल पनि?
चलाउनु त मलाई केही पनि आउँदैन त। अँ। हजुर?
मोबाइल पनि?
मोबाइल?
हजुर।
मात्र आउँछ मोबाइल।
ए, मात्र आउँछ?
त्यो बाइकहरू साइकलहरू नचलाउने हो कि सिधै प्लेन चलाउन जाने हो।
अँ, ए सिधै प्लेन चलाउने हो? मलाई नि लानु है, मलाई सबैभन्दा पहिला लानु है, सबैभन्दा पहिला मलाई चढाउनु है भने क्या, तपाईँले चलाएको प्लेनमा क्या।
हुन्छ। हस्। ए।
मर्न पऱ्यो नि तपाईँकै हातबाट मर्छु बरु रे, हुन्न?
हुन्छ।
ए ल, ऐना हेर्ने हो? ल लाउनुहोस्।
अँ, नहेर्ने।
ए अघि नै यतैबाट हेरिरहनु भएको जस्तो लागेको थियो नि त, त्यही भएर ऐना देखाइदियो नि। हेर्ने भयो हेर्नु है, हेर्ने भयो हेर्नु है ऐनामा आफूलाई।
हजुर? घरमा हेरेर आएको।
ए घरमै हेरेर आउनु भयो हो?
अँ।
फेरि यहाँ पनि हेरिदिनु न त, एकतालि हेरिदिनु न मेरो लागि। ल हस्, ल ल, भुत जस्तो रे, योभन्दा कति राम्री हुने हो र?
अँ, भूत जस्तो भएर।
राम्री भयो भने त फेरि लाइन लगाइहाल्छ नि केटाहरूको।
त्यही त, त्यही भएर होला लाइन लागिरहेको।
अनि अगाडि पछाडि यस्तो हेर्दै हिँडिरहेको तपाईँलाई, अगाडि पछाडिको केटाहरूले पुरै हेर्दै हिँडिरहेको छ तपाईँलाई।
हजुर? अँ, फुटेको आँखाले नि हेर्दैन।
हजुर?
फुटेको आँखाले नि हेर्दैन कसैले।
फुटेको आँखाले त हेर्न मिलेको त हेर्छ त नि, नफुटेको आँखाले हो क्या हेर्ने त? फुटेको आँखाले त हेर्नै मिल्दैन। म त अघि नै एकछिन त टोलाएको, म त अघि नै सुरुमा तपाईँलाई पिकअप गर्ने बेलामा त टोलाएको।
हजुर? टोलाको?
अँ, तपाईँलाई देखेर।
किन हो र? ए, मलाई थाहा छ।
हजुर, के भएर भनिदिउँ न।
भनिदिउँ? छ्या, कस्तो भूत जस्तो केटी आएछ।
छ्या होइन है, त्यस्तरी भुत जस्तो केटी आएको भए त म भागिहाल्थेँ नि, चुप लाएर म होइन भनेर।
अनि तपाईँको कामै त्यही हो अनि।
अब म भागिहाल्थेँ नि, थैट नराम्रो केटीहरूलाई त मैले यसै पनि गर्दिनँ नि।
अँ होला।
हो के, साँच्ची हो, म झुटो कहिले बोल्दिनँ। नभए त मेरो भिडियोमा गएर हेर्नु न, भन्नु है।
फोनै उठाउनु भएन कि।
अब के गर्ने त,
ओइ
चल्दिउँ तपाईँ र म अस्ट्रेलिया।
कहाँको ओह्रालो भन्दा अलिकति तल ब्याङ्क छ अरे त अनि।
यही ओह्रालोभन्दा तल यही हो ओह्रालो त।
हो।
अँ, जोरपाटीको ओह्रालो। कहाँ रोकिदिने हो भन्नुहोस् त?
दाइ पेट्रोल पम्प छ अरे त, कता छ?
कहाँको?
खनाउनु है।
खै फोन दिनु, म बोलिदिन्छु। के गर्नुहुन्छ, यहीँ बस्नुहुन्छ?
ल ल, यतै झर्छु दाइ म।
ल अलि यता साइड लगाइदिन्छु है, त्यसो भए यतै राखिदिन्छु है, यता रोकिदिउँ हुन्छ? के हुन्छ, तपाईँको विचार, तपाईँ जहाँ झर्नुहुन्छ त्यहीँ झारिदिन्छु म।
ए झरौँ।
फेरि ट्याक्सी निकाल्न लाग्छ जस्तो, निकाल्ने हो? ए हे, अनलाइन हो कि क्यास हो? क्यास हो। 283 भएर रहेछ, जानुहोस्। मसँग खुजुरा पो छ कि छैन यार। 283, 300, 400, 500। हजुर ल रोक्नु है त। ल लाउनुहोस्, मेरो भ्लग हेर्नुहुन्छ? सब्सक्राइब नै हानिदिन्छु है म। ल यो है हजुर, ल हेर्नुहोस् है। ल बाई गरिदिनु न त। ल बाई, ल हस् ल। ल गाइस, यो राइड चाहिँ मेरो कम्प्लिट भइसकेको छ है। 83को राइड थियो क्या यो मेरो है, अनि 283को राइड चाहिँ कम्प्लिट भइसकेको छ फाइनल्ली। भ्लग कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला है त।